हेलो साथीहरू, आजको मेरो यो न्यू ब्लगमा फेरि एउटा कुरा राख्नु गइरहेको छु। मैले यो हिजो तपाईँहरूलाई देखाएको थिएँ नि, यो तपाईँलाई छिकछिक छिकछिक गरिरहेको थियो र एउटा कुखुरा मैले हिजो भेटेको थिएँ। हेर्नु, छिकछिक गरेर यसको सङ्क्रमण अलि बढेको छ कि आँखा हेर्नु, यसको नाक पनि हेर्नु, यहाँ अलि राम्रो यहाँ हेर्नु, सिँगान आइरहेको क्या नाकबाट। र यताको आँखा तपाईँलाई हल्का सुन्निएको छ। त्यसको लागि युट्युबमै मैले हेरेको थिएँ घरेलु दबाई। त्यसमा मैले एन्टिबायोटिक नचलाऊ भनेर अहिलेसम्म एन्टिबायोटिक चलाएन, त्यही चल्लामा एक दुई दिन मात्र चलाएको छु, अहिलेसम्म एन्टिबायोटिक चलाएन। त्यसकै लागि मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ, त्यही मैले हिजो गरेको थिएँ, पकाएको थिएँ, त्यही तपाईँलाई देखाइरहेको छु। यो लौङ होइन, यो चारखुट्टेवाला लौङ हुन्छ नि, यो यहाँ हेर्नु होला, यो लौङ अनि मरिच, लसुन, अदुवा, मिठा अनि यो ज्वानो तपाईँलाई मजाले पकाएर होइन, पकाएर त्यो बेलुका बेलुका बिहान बेलुकै तपाईँले दिँदा हुने रहेछ। त्यस्तै मैले पकाएर राखेको थिएँ, हिजो बेलुका दिएको थिएँ। यहाँ हेर्नु, राम्ररी पकाएर यहाँ राखेको थिएँ। अघि बिहानको पानीमा त दबाई चलाइदिएको थिएँ तपाईँलाई लिभर टोनिकको। र अहिलेको पानीमा फेरि यो सकिएपछि, यो पानी सकिएपछि फेरि यो चलाइरहेको छु। यसको रिजल्ट चाहिँ कस्तो हुन्छ भनेर मैले यो चल्लालाई रङ्ग्नु थालिरहेको छु है। यो इम्युनिकेयर अलि रातो रातै हुन्छ यो इम्युनिकेयर, यो पनि मैले लिएर आएको थिएँ, अस्ति पनि 2-3 दिन चलाएको थिएँ। कस्तो हुँदो रहेछ भने यो हालिदिएर अलिक जिउ रातो हुन्छ क्या यसो। कतिको काम गर्दो रहेछ आयुर्वेदिकले भनेर यो ट्राई गर्नु खोजेको। यो रातो भयो तपाईँलाई यसको, अब यो चिनिन्छ, भोलि पर्सि तपाईँलाई देखाउँछु यो भिडियोमा। यहाँ हेर्नु है, रातो भएको छ, यहाँ हेर्नु रातो भएको छ। प्रायः एन्टिबायोटिकको ठाउँमा तपाईँलाई लिभर टोनिक यो हेपाटो केयर भन्ने चलाइरहेको छु अहिले त। यो र तपाईँलाई लिभरको लागि नेफ्रोटेक प्रायः चलाइरहेको हुन्छ क्या, लिभर र किडनी बच्नु पऱ्यो क्या, यो चलाइरहेको थिएँ प्रायः। यो चाहिँ म चलाउँछु। यो दुइटा बलियो भएपछि रोगले पनि केही गर्दैन क्या त। यत्रो रोग लागेको छ त्यही पनि मोर्टालिटी अहिलेसम्म तपाईँलाई 10वटा मेरो बच्चामा 5-6 दिनसम्म गएको थियो, जम्मा 10वटा। त्यो पछि अहिले 17 दिनको कुखुरा भयो, मोर्टालिटी छैन, मोर्टालिटी एउटा पनि छैन, 5 दिनसम्म गयो। त्यो पछि अहिलेसम्म यो मचानमा एउटा यो फाइदा रहेछ कि मोर्टालिटी न्यूनतम छँदै छैन भनौँ न। अहिलेसम्म 17 दिनको हुँदासम्म मोर्टालिटी छैन, मरेकै छैन भनौँ न मचानमा। न त भुइँमा पाल्दाखेरि के हुन्छ भन्दाखेरि भुसमा पाल्दा चाहिँ दुईवटा, एउटा दुईवटा, एउटा दुईवटा गइरहन्छ, किनभने फ्रेस तपाईँलाई दाना पानी खानु सकिँदैन क्या। यसमा त पुरै दाना पानी पनि फ्रेस, यो एमोनिया ग्यासै हुँदैन, पानी पनि फ्रेस, तपाईँलाई एमोनिया जति सुली जति सब यहाँ भुइँमा झरिहाल्छ होइन। यो भुइँमा झरेपछि के हुन्छ भने गन्धहरू पनि यहाँ भुइँमा हुन्छ र त्यति साह्रो पनि गन्ध दिएको छैन। यस तपाईँलाई आज 16 दिनको भइसक्यो, तर 16 दिनको हुँदासम्म मैले यो उठाएको छुइनँ। मान्छेले चाहिँ 2 दिन 4 दिनमा उठाउनु भन्छ, मैले चाहिँ अहिलेसम्म यो निकालेको छुइनँ क्या। यतापट्टि तपाईँलाई बिना भुस तल अलिअलि भुस हाल्नु भन्छ होइन, यतापट्टि चाहिँ भुस हालेको थिएँ अलिअलि, भुस हाल्यो भने राम्रो हुन्छ भनेकोले यता हालेको थिएँ। र भुस हालेको ठाउँमा चाहिँ तपाईँलाई किरा परेको छैन क्या, कुखुरामा किरा छैन, झिङ्गा मात्र छ। तर यो भुस नहालेकोमा चाहिँ के हुँदो रहेछ भने किरा फल्दो रहेछ क्या। तपाईँलाई यहाँ हेर्नु है, म देखाइरहेको छु, किरा गुजुङ गुजुङ हुँदो रहेछ, किरा फल्दो रहेछ, यस्तो किरा फलेको छ क्या यहाँनिर। त्यो चाहिँ एउटा समस्या देखेँ भुसमा चाहिँ, त्यो देखेको छुइनँ अहिलेसम्म। अब हेरौँ भुसमा पनि बिस्तारै हुन्छ कि, अहिलेसम्म चाहिँ देखेको छुइनँ। त्यो कुखुरालाई पनि हेरौँ ठिक हुन्छ कि हुँदैन होइन। कलर गरेछु, कतिको त्यसले काम गर्दो रहेछ दबाईले। त्यो दबाईले काम गर्यो भने एन्टिबायोटिक चलाउनु परेन हामीलाई, न त एन्टिबायोटिक चलाउनु पर्छ, लास्ट उपाय भनेको त्यही हो। तपाईँलाई परेन भने त्यसको म रिजल्ट तपाईँलाई देखाउँछु। अरू त यस्तै हो। म यो के के यसमा समस्या छ त्यो पनि तपाईँहरूलाई विस्तृत जानकारी दिँदै गरौँला। आजको लागि चाहिँ यति नै।